2082 सालको सिंह राशिफल लिएर आएको छु। 2082 सालमा सिंह राशि हुने व्यक्तिहरूको आर्थिक स्थिति, धन सम्बन्धित स्थिति के कस्तो रहन्छ, वैवाहिक जीवनको शुभ योग छ कि छैन, प्रेम जीवनको लागि के कस्तो छ, वैदेशिक यात्राको शुभ योग छ कि छैन, पारिवारिक स्थिति, नोकरी, व्यवसाय, शिक्षा, स्वास्थ्य सम्बन्धित सम्पूर्ण जानकारी उपायसहित लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। 2082 सालमा सिंह राशि हुने व्यक्तिहरूको लागि के कस्तो छ त भन्दाखेरि हजुरहरूलाई चाहिँ बृहस्पतिको प्रभाव शुभ छैन, अन्य ग्रह स्थिति साधारण छन्, व्यवसायबाट हानि, स्वास्थ्य बाधा, केही न केही शरीरमा पीडा हुन सक्ने, नयाँ रोग थपिन सक्ने, पढाइमा मन नलाग्ने, शनि ग्रहको अढैया दशा चलेको छ, राहुको प्रभाव पनि त्यति राम्रो छैन, मान सम्मानमा आघात, कार्यमा ढिला सुस्ती, व्यर्थको यात्रा, आम्दानी भन्दा खर्च बढी हुने, काम चाहिँ बनो भन्दा भन्दा विघ्न आउने, रोकिन जाने, आँटेको काममा केही न केही बाधा आउने, कसैलाई धन दियो भने फस्न जाने, आफन्तसँग मनमुटाव, विवाद, झैझगडा हुन सक्ने, मानसिक शारीरिक आर्थिक तनाव, झुट्टा आरोप लाग्ने, सञ्चित धनको नाश हुन सक्ने, व्यवसाय गरौँ कि उधारो बढी जाने, घाटा हुने, मुद्दा मामला इत्यादि आउन सक्ने लगायतका समस्याहरू आउँछन्। खर्चमा चाहिँ नियन्त्रण राख्नुहोला। सातौं राहुले चाहिँ दाम्पत्यमा स्वास्थ्यको समस्या दिन्छ। दाम्पत्य जोडी बीच बेला बेला झगडा, मिसअन्डरस्ट्यान्डिङहरू दिन्छ। स्वास्थ्य सम्बन्धित कुरा गरौँ भने ग्यास्ट्रिकको समस्या, नसा सम्बन्धित रोग, ढाड कम्मर दुख्न सक्ने, जोड दुख्न सक्ने, टाउको दुख्न सक्ने, शरीर एकदम भारी भए जस्तो हुन सक्ने लगायतका समस्याहरू शरीरमा दिन सक्छ। लभ लाइफको कुरा गरौँ भने प्रेमी जोडी बीच चाहिँ त्यति शुभ देखिँदैन, ब्रेकअप पनि गर्न सक्छन्। मित्रहरूको भने सहयोग मिल्नेछ। सट्टा, सेयर बजार इत्यादिहरूमा चाहिँ लगानी भुलेर पनि नलगाउनु होला, नै भने घाटा हुन्छ। घरमा माङ्गलिक कार्य हुन सक्छ, परिवारसँग तीर्थको यात्रा गर्न सक्नुहुन्छ। वैदेशिक यात्राको कुरा गरौँ भने चाहिँ वैदेशिक कार्य अधुरो रहन सक्छ, ऋण थपिन सक्छ। झन् कसैलाई हजुरले विश्वास गरेर विदेशको यात्राको लागि लगाइदिए भन्नुभयो, उसले चाहिँ पैसा जम्मा गरे अनि फेरि तपाईँको काम नबनाउन सकु, त्यस्तो पनि हुनसक्छ कि हजुरको पैसा फस्न सक्छ। त्यही भएर विशेष रूपमा ख्याल गर्नुहोला कि एकदम विश्वासिलो पात्रसँग नै यो कार्य गराउनुहोला। आर्थिक दृष्टिकोणले हेरौँ भने जेठ, असार, मङ्सिर र माघ महिना एकदमै शुभ छ, अन्य महिना सामान्य छन्। उपाय र सल्लाहको कुरा गरौँ भने शनि ग्रहको जाप लगाउनु होला। हजुरलाई चाहिँ अढैया चलिरहेको छ। शनिबार, आइतबार, मङ्गलबार माछा मासु अन्डा नखाएको राम्रो, शुद्ध रहेको राम्रो, बिहान उठेर सूर्यलाई जल चढाउने होइन, गुरुले दिएको मन्त्रको जाप गर्ने। शनिबारको दिन विशेष रूपमा काटमारको काम नगर्नुहोला, फलाम सम्बन्धित कार्य पनि नगर्नुहोला। शनिबारको दिन शनि चालिसाको पाठ गर्नु, मङ्गलबार हनुमान चालिसाको पाठ गर्नु। शनिबारको दिन कालो कपडा, कालो तिल, तोरीको तेल, फलामको हतियार, मासको दाल, कालो जुत्ता, कालो छाता चाहिँ दान गर्नुहोला। हजुरहरूको लागि एकदमै शुभ हुन्छ। सकेपार चाहिँ घरमा ब्राह्मण बोलाएर हजुरले शनि ग्रहको वैदिक मन्त्रद्वारा जाप लगाउनुहोला। हजुरहरूलाई एकदमै शुभ प्रभाव मिल्नेछ। नयाँ वर्ष 2082 सालको सम्पूर्णमा हार्दिक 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 मङ्गलमय शुभकामना व्यक्त गर्दछु। हजुरहरूको यो वर्ष धेरै शुभ होस्। धन्यवाद।